सपिङ गर्दैछन् दसैँको लागि। भाउजूहरू के किन्दै हुनुहुन्छ? के किनेको? यो चाहिँ हाम्रो चिसापानीको बिपी चोक। नायुमा यत्रो हाम्रो लाइन छ। हाम्रो कोसेली, दसैँको कोसेली। Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानल धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म हाम्रो गाउँको चिसापानी बजार शनिबारे बजार बहिनीहरूसँग जाँदैछु। यहाँ छ मेरो बहिनी, यहाँ छ अर्को। अनि आज हामी बजार जाँदैछौँ। तपाईँहरूलाई पनि म देखाउने छु हाम्रो बजार। अनि हाम्रो होङमा थान, यहाँ चाहिँ हाम्रो पूजा गर्ने होङमाको थान। हामी चाहिँ यो पुरानो बाटो हाम्रो हिँडेको छौँ। अब कति बेला पुग्ने हुन्। यता हाम्रो बजारको गेट, अनि यता चाहिँ हाम्रो बजार लाग्छ, तर कस्तो कुहिरो ढुमेर यता सपिङ गर्दैछन् दसैँको लागि। ए यता तलतिर चाहिँ यस्तो छ।
पानी आए फेरि एक दिन दुई दिन घाम लाग्यो फेरि।
यता चाहिँ हाम्रो शनिबारे हाट। ओ सुर्ती पनि बेच्नु हुँदो रहेछ। सपिङ गरिसक्यो? ए हाम्रो काली केटी खोइ यहाँ हाम्रो भाउजूहरू के किन्दै हुनुहुन्छ? के किनेको? हाम्रो चिसापानी बजार है। आमा म माथि त खोसारामारी जस्तो देख्छु त हौ। यहाँ चाहिँ लुगै लुगा रहेछ। अनि अहिले चाहिँ ऊहरू कोदोहरू बेच्न ल्याउँदैन? ए ए धुलो अब आउने यता यताबाट आइज। चिसापानी बजार। यो चाहिँ के के हेयरबिन किनौँ न हामी पनि। आ होस्, मान्छे नै छैन। यहाँ चाहिँ चटपटे, यहाँ चाहिँ के बेच्ने ठाउँ? केरा बेच्ने ठाउँ रहेछ यहाँ चाहिँ। अनि सुँगुर बेच्ने ठाउँ कहाँ हो? सुँगुर काट्ने ऊ त्यो हो। आमामा उज्जवल त हामीलाई कस्तो देखेको छ। आज हामी बजार आएछौँ। बजारतिर पनि कति धेरै घरहरू बनेको।
अब यस्तो भएको छ है पानीले, ए के अरे यो उसले मेरो पनि भएको छ अरे। ए म त यस्तो किन्नु पर्यो हौ भाउजू, यहाँ आउनु न। बजार ल, यो चाहिँ कुहिरोले केही देखिँदैन हौ यताको बजार त। अन्त त हेलो फुपू भनिदेऊ, यहाँ मेरो भिडियोमा हाई भनिदेऊ। टोलीहरू यता पछाडि आउँदै हुनुहुन्छ। मलाई चाहिँ कस्तो चिसोले होला लास्टै गाह्रो भयो क्या। त्यही भएर हामी चाहिँ बजार त केही त छैन, त्यही भएर हामी चाहिँ फर्किहालेको। यस्तो त मान्छे यतिको त देखिँदैन मान्छे, अनि के बजार, यस्तो पनि बजार हो, यस्तो पनि बजार। रुगा लागेर मर्नै लागिसके। यो चाहिँ हाम्रो चिसापानीको बिपी चोक। आमामा हेलो हाई बुनु, बुनु नायो नायो नायोमा नायोमा आहा आहा हाँस्दैछ हाँस्दैछ। ल जाउँ न त। यो चाहिँ हाम्रो सुबेदाईको पसल। कति भिड हुने रहेछ के, कति धेरै भिड हुने रहेछ के।
अहिले त भिड छैन पो बरु। अब 4-5 जना पनि भ्याएन अझ।
हजुर ए
भ्याएन यहाँ सामानहरू दिनु।
हाम्रो सुबेदाई साउजी भाइ मलाई एउटा उयो भुजा देऊ न 3 केजीको, न उयो के भन्छ न ओइसाको देऊ ल। बुनु पर पुगेर मलाई यता हेरिदेऊ। मेरो बुनु। आज हामी बजार आएको छौँ, हामी दिदी बहिनी। हाम्रो स्कुल अहिले त यहाँ गेट बनाएर है, यहाँ गेट पाले दाई पनि बस्नु हुँदो रहेछ। तलदेखि यहाँ माथिसम्म हाम्रो स्कुल त कति धेरै है। अनि यता चाहिँ फेरि नयाँ बन्दै रहेछ। आमामा कति राम्रो बनाएको हो नि। ओ my God, यो चाहिँ नयाँ भवन बन्दैछ। यो चाहिँ 1 देखि 5 सम्म होला। अनि बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको। ऊ माथिको त्यो घरहरू देखेको चाहिँ के त्यो माथि डाँडाको पुलिस? ए ए है आमामा, त्यो परको चाहिँ के स्टेज हो?
हजुर,
ए हाम्रो स्कुल है, म पढेको school Chisapani model secondary school.
स्टेज मन्दिर
अनि यो गेटबाट त मान्छे छिर्दैन कि के हो? झाडै झार्छ त।
छिर्दैन। तल र माथि दुई ठाउँ मात्र गेट खुल्छन्, अरू सबै बन्द गेटहरू, चारवटा तिनवटा गेट बन्द।
हाम्रो विश्वहरू चाहिँ कहाँदेखि पस्छ?
तल कि माथिदेखि।
अब त स्टुडेन्टहरू भाग्न नि पाउँदैन रहेछ क्या। पहिला त हामी त भागेर जान्थ्यौँ। लास्ट 7 घन्टी पढ्न मलाई यस्तो गाह्रो हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो नि। लास्टमा चाहिँ हाम्रो सोसियल हुन्थ्यो। आमामा यस्तो गाह्रो हुने मलाई पढ्नु।
त्यो त मलाई पनि साँच्ची नमिठो लाग्छ, भोक लागेर भाग्नु मन लाग्छ,
टिभी नगाडीसम्म चाहिँ मिठो हुन्छ, पछाडि चाहिँ नमिठो है।
निन्द्रा लागेर सुतो
अलिक ठुल्ठुलोले
अब हामी चाहिँ यता जान्छौँ कि हस्पिटलमा नि केही सामानहरू लगेर जानु छ दिदीकोबाट। यहाँ यस्तो आकाशे गेट बनाएको रहेछ यस्तो। अब यता चाहिँ हामी स्कुल छोडेर हस्पिटल जाँदैछौँ, चिसापानी अस्पताल। बडाउ
किन आएको त?
चाहिँ अब हामी चाहिँ सान्दीको रुमतिर जाँदैछौँ। लास्टै घामले पोलेर आमामा म त कति काली भइसकेँ। अब के के कामहरू गरिरहनुपर्छ घरमा, कति बेला सनस्क्रिन लाउने, कति बेला के, टाइमै हुँदैन गाउँमा आएपछि। ए यहाँ नि यस्तो बनाइसकेको, उता पनि है छ हस्पिटल, यता पनि हस्पिटल। सान्दीहरूको लुगाहरू धोएर सुकाएको होला। उफ तलतिर यस्तो बनाएको छ। आमा यहाँ त पहिरो कत्रो गएको है। Oh my God. Hello Sandi, अब चाहिँ सान्दीको रुममा आइसक्यो। बोडीहरू रोपेर करेला। अब हामी चाहिँ सामान लगेर, सामान भनेको चाहिँ हाम्रो व्हाइट सिमेन्ट हो। हामी चाहिँ व्हाइट सिमेन्ट लगेर जाँदैछौँ। उसले बोकिरहेछ। हेर्नु तलतिर कत्रो भिड छ। हाम्रो हस्पिटलको एम्बुलेन्स यो चाहिँ। अनि उता त कुहिरो लागेर हाम्रो गाउँतिर चाहिँ कति उज्यालो छ, यता चाहिँ कुहिरो लागेर। चाहिँ बुनुको माउला घरमा बुनु चाहिँ आज बुनुको नयाँ लुगा आएको छ। अनि बुनु यति धेरै ह्याप्पी भएको छ नि। सबैजना यता बसिरहेछौँ। ऊ चाहिँ बजारदेखि झर्दैछौँ।
ल फेरि
यत्रो हाम्रो लाइन छ।
बोका दौरा बोकेको छौँ।
हाम्रो कोसेली,
दसैँ
दसैँको कोसेली। मलाई चाहिँ कस्तो रुगा लागेर म रुँदैछु।
दुईटा कोसेली, एउटा हातमा एउटा झोलामा।
लाइनहरू हाम्रो बुनुको चाहिँ आज कति धेरै पार्सलहरू आएको छ।
हाई भन्छ।
हेर कुहिरो, हेर कुदेको। बजारदेखि चाहिँ जस
किन भाग्नु भएको?
हाम्रो अलिक तल घर झर्नुपर्छ। मलाई चाहिँ मेरो बुनुले कति धेरै हेल्प गर्छ, मलाई कति धेरै माया गर्छ मेरो बुनुले।
गाह्रो बनायो कि मलाई चाहिँ।
लास्टै त भएको छैन।
मलाई यस्तो भएको छ नि, यस्तो गाह्रो भएको छ।
के पछि जानु चप्पलमा
आमामा, कोदो कति राम्रो, कोदो फुल्यो बारीमा, लरी लै धनको बाला झुल्यो खेतैमा। मैले चाहिँ यहाँ व्हाइट सिमेन्ट बोकिरहेको छु, त्यही भएर यहाँ गाह्रो गाह्रो भइरहेछ। बाटोहरू यस्तो छ।
ला पछाडि
आइ।
टाउकोमा पो भएछ
जाने क्या त्यति पुग्दैन नि मेरो त्यतिले। त्यो एक बाह्र यति त्यो पनि
खै गयो।
जाने भनेको
जाऊँ न त एक दिन, म
एक दिन भोलि पर्सि भोलि जाऊँ न छिटो। अब उयो बेला भइसक्यो
होइन पर्सि जाऊँ,
पर्सि के त
पर्सि सोमबार। भोलि म रक्सी पार्छु। हाम्रो कोसेली रक्सी ठिक्क बनाउनु पर्यो क्या।
कति छिटो। ए तुलसी थाहा
पार्नुपर्ने। अब त एक हप्ता त छ नि दसैँ।
अँ, एक हप्ता त छ नि,
म दसैँमा खोइ लिनु कि म तिहार पुगेर अलिक
खोइ हाम्रो त दसैँमा त उयो होला, बाउ पनि बिमारी।
हामी पनि उयो होला एउटा गेम भन्दै कुदेको कुदेको 24 गतिसम्म गेम अरे भ्याइँदैन।
23 गते 22 गतेसम्म अरे है।
हामी पनि जाऊँ न एक दिन ल, मिलेर सबैजना।
जम जम
जाम जाम, म त जाम भनेपछि हिँडिहाल्छु।
जम जम
अँ जाऊँ क्या, रमाइलो पनि हुन्छ। हाम्रो चाहिँ लास्ट चाहिँ अलिक उति नजिक त नजिक छ, तर भने अलिक ओह्रालो झर्नुपर्छ क्या, त्यही भएर गाह्रो हुन्छ।
एउटा मन्जु मात्रै रहेछ बिचरा, पछि पछ्याउँदैछ।
आगै
हामी मोटीहरूलाई त छोरी पाएँ।
यहाँ चाहिँ
मोटो मान्छे कुद्नु
भत्किएर
अनि
हामी रोडतिर जाने कि भर्याङ घरदेखि झर्ने?
जाउँ आगै बाख्रा पनि जाने म भात
गाईमा गोरु आगैमा
अम्बो, बल्ल रोडमा झऱ्यो हामी।
डोलीमा टोकाएर बोक्नु
हेर रोड, हाम्रो रोडको बाटो
नजाऊ।
यस्तो छ है, यस्तो रोड।
थियो बादल।
आयो ल, झोला चुट्यो ल,
गए मैले
गाई झर्कोमा झोला चुट्यो त अब के गर्छ?
खै ल्याउनु
गाईको झोला चुट्यो।
झोला चुट्यो है, झोला चुट्यो।
खै के हो?
धानको बाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला नपर्ला।
है
छ्या, म त यो
ए बोकेको ए ल
के रे, के
यत्रो भए पो यत्रो थियो फोन। घरमा आउँदा
कहाँ थिएको अरे?
भरि खोज्दो रहेछ मेरो फोन कि मेरो फोन भन्दै
यसलाई मैले भेटेन भनेर
ल्यायो। हाई
गाई भेट्नुभयो। गाईबाट उता भाइसँग त बिस्तारै झरेको कि अनि
यहाँ त आयो कसरी निस्किने
हाम्रो रोडको बाटो अरे यस्तो छ।
खराब
आमामा, यस्तोमा कसरी जानु? बिचोकै बनाएछ। हाम्रो चाहिँ गाउँमा यस्तो हुन्छ है, गाउँले ग्रुप।
होइन एकछिन बस्नु नि त नि
यहाँ चाहिँ हाम्रो रामकाजी दाजुको गोठ।
ल्याउँछु भनेर अनि खोर बनाएर आएको
ल्याउनु भनेको नानी त कति
ए
ल्याउँछु नि अब।
नायुमा, यहाँ चाहिँ पानी उम्रिन्छ।
जल्दी भात गर्नु।
कसरी ल्याउनु भएछ नि यो मकबल
अँ उज्जवल त गलिस
2500 गोटा भन्छ मुना बाउलाउँदैछ 2500 गोटा चाहिँ दिँदैन होइन।
हो
माथि कसै 2500 रुपियाँ गोटा लाँदै थियो
हाम्रो जत्रै थियो है, हाम्रो जत्रै थियो एउटा हजुर अघि
कहिले? आज कति सस्तो?
2500 भन्नु कि 5500 भन्नु कि तर ऊ अरे क्या नौरथा कि के अरे अहिले कसै थाप्दैन
अँ त्यही भएर सस्तो दिएको होला क्या।
पाल्ने चिजहरूप्रति नकिन्नु अरे क्या। शिवधनको पोहोर यस्तै बेला भैँसी ल्याउँदा मरो होइन।
ए हो, अनि त्यो कसले तिरो पैसा?
कसले नभन्छ कसले ठिक गयो
ल
उहाँ तल सावादिनमा पोहोर दसैँ चाहिँ हामी माइत गएको अघिल्लो दिन टिकाको दिन गएको अघिल्लो दिन बिहाको भैँसी ल्याउँदो रहेछ लरी मरो होइन पर्तिर बाटैमा।
ल
अनि अलिक थाप्दैन रहेछ। दसैँ नलाग्दा त अब केही पनि हुँदैन नि, कहिले काहीँ त के हुन्छ के मर्छ डर लाग्छ गएको हो।
बोला बोला पैसा जान्छ मात्रै।
तर दसैँपछि पनि पाइन्छ होला।
मेरो गिदी निस्किनु आँट्यो, गिदी यहाँ झोलाले।
एक पोका दिदी
त्यो नायुमालाई किन टोपी नलाइदिएको त्यस्तो चिसोमा?
अँ कुन त कति पोका।
उहाँ माथिदेखि त लगाइदिएको।
फाइनली हाम्रो घर आइपुग्यो। मेरो बुनुले मलाई कति हेल्प गर्छ। उज्जवल आउँछ,
हेलो, यो मेरो डल।
मेरो बुनुको डल हो।